नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, राष्ट्रिय गौरवको आयोजना मध्येको पनि प्राथमिकतामा राखिएको एउटा आयोजना, जुन आयोजनासँग देशको आवश्यकतासँगै हैसियत, प्रतिष्ठा र क्षमता पनि जोडिएको छ। सायद त्यही भएर होला सरकारले राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखेको पनि। तर त्यही आयोजनाको कामको गति हेर्दा यस्तो लाग्छ कि यो आयोजना बन्छ कि बन्दैन भन्ने नै यकिन छैन। हामी कुरा गर्दैछौँ निजगढ विमानस्थलको। सरकारले तीव्रताका साथ काम अघि बढाउने भने पनि अझै अन्यल कायमै छ।
यो मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थल हुनुको पीडा यो विमानस्थलले भोगिरहेको छ। यसैगरी ट्राफिक जाम हुन्छ यहाँ सधैँ जसो। अझ भनौँ, यहाँ अवतरण गर्ने विमानहरू निर्धारित समयभन्दा निकै धेरै बेर आकाशमै घुमिरहनु पर्ने अवस्था छ। हो, यही अवस्थाको अन्त्य गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्नु अपरिहार्य भइसकेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने अवधारणा पनि त्यसकै एउटा प्रमुख प्रयास हो। प्रदेश नम्बर 2 अन्तर्गत बारा जिल्लाको कोहल्बी नगरपालिका र जितपुर सिमारा उपमहानगरपालिकाको सीमा क्षेत्रभित्र यो परिकल्पित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पर्छ। यसलाई सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको छ। सन् 1995 अर्थात् विक्रमसम्म 2051 सालमा कोरियाको नेपिकोले नेपालभर विभिन्न 8वटा वैकल्पिक क्षेत्रहरू विराटनगर, जनकपुर, भरतपुर, निजगढ, नेपालगञ्ज, धनगढी, सुर्खेत र भैरहवामा पूर्व सम्भाव्यता अध्ययन गरेको थियो। अध्ययनमा सबैभन्दा उत्कृष्ट स्थानको रूपमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढको आयोजना क्षेत्र छनौट भयो। अनि विक्रमसम्म 2065 पुस 2 मा नेपाल सरकार मन्त्री परिषदबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र ल्यान्डमार्क वर्ल्ड वाइड बीच परियोजनाको सम्भाव्यता अध्ययन सम्झौता गर्ने निर्णय भएको थियो। विक्रमसम्म 2066 कार्तिक 23 मा मन्त्री परिषदको निर्णयअनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र एलएमडब्ल्यू बीच उक्त विमानस्थलको विस्तृत सम्भाव्यता अध्ययन गर्ने सम्झौता भयो। त्यसपछि एलएमडब्ल्यूले अध्ययन गरी विक्रमसम्म 2068 साउन 17 गते मन्त्रालय समक्ष विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन पेश गर्यो। नेपाल सरकारको 2071 चैत 29 को निर्णय बमोजिम 2071 चैत 30 गते नेपाल राजपत्रमा सूचना प्रकाशन गरी विमानस्थलको 4 किल्ला तोकियो अनि जग्गामा विमानस्थलको क्षेत्राधिकार स्थापित गरायो, जसमा उत्तरतर्फ महेन्द्र राजमार्गको पसाहा खोलादेखि बकैया नदीसम्म, पूर्वतर्फ महेन्द्र राजमार्गको बकैया नदीको पुलबाट नदी हुँदै 8 किलोमिटर दक्षिण नदीकै सिमाना पर्छ। त्यस्तै पश्चिमतर्फ महेन्द्र राजमार्गको पसाहा खोलाको पुलबाट खोला हुँदै 6 किलोमिटर दक्षिण खोलाको सिमाना हरैया गाविसको संयोजन बिन्दुसम्म पनि विमानस्थल क्षेत्र पर्छ। त्यसैगरी पसाहा खोलाको हरैया संयोजन बिन्दुबाट सिधा पूर्वतर्फ करैया, ककडी, गढीमाई हुँदै सपाहीको बकैया नदीको किनारसम्म विमानस्थल क्षेत्र तोकिएको छ। यस क्षेत्रभित्र पर्ने टाँगिया बस्ती, मतियानी बस्ती र काठघाट बस्ती प्रभावित हुने भएको छ। टाँगियामा 1439 घरधुरी सुकुम्बासीको बसोबास छ अनि मतियानीमा 39 घरधुरी र काठघाटमा 16 घरधुरी गरी जम्मा 1494 घरधुरी सुकुम्बासी प्रभावित बनेका छन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार निजगढ विमानस्थल निर्माणका लागि करिब 6 खर्ब लागत लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। यद्यपि लागत अझै बढ्न सक्छ। त्यसो त 3वटा रनवे रहने गरी निर्माण गर्न लागि घोषित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलले 11,879.72 बिघा क्षेत्रफल ओगट्नेछ। नेपाल सरकारले विक्रमसम्म 2072 जेठ 9 गते मात्रै घोषित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण क्षेत्रको वातावरण प्रभाव मूल्याङ्कन EIA वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत गरेको छ। सो विमानस्थलमा कुल 3600 मिटर लामो र 45 मिटर फराकिलो धावन मार्ग निर्माण गर्ने सरकारको योजना छ, जसले वार्षिक रूपमा 6 करोड यात्रुको चाप धान्न सक्नेछ।
हो, अर्को एउटा अन्तर्राष्ट्रिय विमानस्थल मुलुकको अपरिहार्यता बनिसकेको छ। हरेक सरकारले यो यथार्थ स्वीकारेका पनि छन्, तर पटक पटक विभिन्न बखेडा आइरहेको छ। खास गरी सबैभन्दा ठूलो समस्या प्रभावित विमानस्थलले ओगट्ने क्षेत्रमा रहेका रुखहरू फडानीमा रहेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, देशमा भएको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थलले हाम्रो आवश्यकता धानेको छैन। विमानस्थल बनाउने जस्तो काम सामान्य आयोजना होइन, त्यसमाथि हाम्रो भौगोलिक अवस्था र परम्परादेखिको अव्यवस्थित बस्ती पनि समस्या छ। यति हुँदाहुँदै पनि सरकारले प्राथमिकताका साथ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम गर्ने तदारुकता देखाउनु सकारात्मक विषय हो, तर यो तदारुकता व्यवहारमा देखिन सकेको छैन। देशले प्राथमिकताको सूचीमा राखेको आयोजनाले कसरी गति लिन्छ आम चासोको विषय बनिरहेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको बहुप्रतीक्षित निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया असाध्यै सुस्त गतिमा छ। 12 जिल्लामा प्रस्तावित सो विमानस्थलको निर्माण कार्य संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अघि बढाउने निर्णय गरेको थियो। तर आयोजना घोषणा भएको 3 दशक हुन लागिसक्दा पनि उपलब्धि निराशाजनक छ, जसमा हालसम्म समष्टिगत भौतिक प्रगति 10% र वित्तीयतर्फ 9% भन्दा उपलब्धि हुन सकेको छैन।
त्यसमा जग्गा अब त्यहाँको बस्ती व्यवस्थापन गर्नको लागि मुआब्जाको काम पनि भइरहेको छ होइन।
कति प्रतिशत सकियो? कति जनसङ्ख्या प्रभावित छन् त्यहाँ?
त्यो त 1495 प्रारम्भिक उसमा 1495 घरधुरी देखिएको छ।
घरधुरी।
त्यसमध्ये झन्डै 75% को मुआब्जा वितरण भइसकेको नै छ त्यसमा। त्यो चाहिँ नि टाङ्गिया बस्ती स्थानान्तरण गर्ने कुरा छ होइन। अनि त्यहाँ अब मुआब्जा वितरण 66 बिघा चाहिने अहिलेसम्म 90 झन्डै 90 बिघामा 66 बिघाको मुआब्जा वितरण भइसकेको छ। खास त्यस्तो प्रगति भनेर हामीले त्यस्तो प्रगति त देखिँदैन होइन। अब किनभने डिपिआर पनि नभएको, त्यसमा डिटेल स्टडी नभएको कारणले त्यति प्रगति चाहिँ देखिँदैन। भौतिक प्रगति हालसम्मको हेर्ने हो भने अहिलेसम्मको बजेट खर्च भएको मध्ये भौतिक प्रगति छ मात्र 10% र झन्डै 9% मात्र छ वित्तीय प्रगति, त्यति नै हो।
मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले यात्रु तथा विमानको चाप थेग्न नसकेको भन्दै महत्वाकांक्षी राष्ट्रिय परियोजनाका रूपमा निर्माण गर्ने भनिएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामले जसरी गति लिनु पर्थ्यो त्यसरी तीव्र हुन सकेको छैन। विमानस्थल निर्माण क्षेत्रको रुख काट्ने विषयमा विवाद कायमै छ। त्यसो त वातावरणीय प्रभाव मूल्याङ्कन EIA को प्रतिवेदन अनुसार आयोजना क्षेत्रभित्र जम्मा ठूला रुख 5,85,479 र पोल आकारको वनस्पति 18,64,820 गरी 24,50,319 बोट बिरुवा रहेका छन्। यी बोट बिरुवाहरू 3 चरणमा गरी काट्नुपर्ने हुन्छ, जुन कुरा निकै गम्भीर र चुनौतीपूर्ण पनि छ।
कुन पोर्सनलाई कसरी व्यवस्थित गरौँ, एकाएक चाहिँ एकल निर्णय गरेर जाने विषय पनि होइन। आम नागरिक समाज त्यसभन्दा बाहेक सबै पक्ष, सबै सरकार पक्षसँग छलफल गर्दै यसलाई बढीभन्दा बढी उपयोग कसरी बनाउने, कमभन्दा कम विनाश कसरी गर्ने भन्ने किसिमले जाने हो, त्यो पक्षमा हामी छौँ। त्यसो गर्दाखेरि अब यो समग्र रूपमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामीले चाहिँ एउटा टुरिज्मको हब भोलि बनाउने गरी संसारका अरू एयरपोर्टहरू जत्तिकै एयरपोर्ट, यो एयरपोर्ट पनि त्यतिको स्तरीय छ, त्यो खालको क्यापासिटी छ, त्यो खालको आकर्षक छ भन्ने बनाउँदाखेरि केही जमिन युज गर्नै पर्छ। त्यो जमिन युज गर्दा त्यसको चाहिँ म्याक्सिमम उपयोग भएको देखाउने गरेर हामीले चाहिँ त्यो उपयोगिता राज्यको लागि सार्थक हुने गरी त्यो ढङ्गले गर्ने पक्षमा भएको हुँदाखेरि चाहिँ यसमा त्यति धेरै चाहिँ निराशा भइहाल्नुपर्ने, दुःख मान्नुपर्ने अथवा आत्तिनुपर्ने अवस्था म देख्दिनँ।
हो, लामै समय बितिसक्यो तर निर्माण ढाँचामा समेत सहमति नजुड्दा काम अगाडि बढ्न सकेको छैन। सार्वजनिक निजी साझेदारी वा सरकार आफैले बनाउने भन्ने दुवै ढाँचामा निर्माण गर्न सकिने गरी प्रस्ताव तयार गरिएको थियो, तर यही कुराको टुङ्गो लागेको छैन अझैसम्म पनि।
यस्तो छ मोडालिटी चाहिँ कसरी त्यो तयार गर्ने भन्ने सम्बन्धमा नेपाल सरकारले अहिलेसम्म त्यसमा ठोस निर्णय पनि गरि नसकेको र यो आर्थिक वर्ष चाहिँ नि मोडालिटी तयार गर्ने भनेर हाम्रो कार्ययोजना पनि भएको छ र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नै यसमा चाहिँ मोडालिटी तयार गर्ने भनेर मन्त्रालय पनि लागिरहेको अवस्था छ।
विवाद मोडालिटी र डिपिआरमा मात्रै छैन, वन क्षेत्रमा पर्ने रुख कटानको विषयलाई लिएर पनि विभिन्न आवाजहरू उठ्दै आएको छ। सरकारले अन्तर्राष्ट्रिय स्तरमै निजगढलाई हब बनाउने महत्वाकांक्षी योजना त लियो, तर सोही अनुरूपको वैज्ञानिक व्यवस्थापन र योजना हुन सकेन। छिमेकका 22 मुलुकको ट्रान्जिट बनाउने गरी तयारी गरिएको यस्तो आयोजनामा यसरी पाएसम्म विदेशी निजी लगानीको आश गरिरहँदा सरकारको लाचारीपन झल्कन्छ। त्यसो त आयोजना क्षेत्रमा पर्ने रुख बिरुवा कटान र व्यवस्थापनको जिम्मा नेपाली सेनासँग समझदारी MOU भए पनि मन्त्री परिषदबाट आदेश नभएकाले काम सुरु हुन सकेको छैन। पर्यटन मन्त्रालयको करिब 25 लाख रुख काट्ने प्रस्ताव 14 महिनादेखि सङ्घको वन तथा वातावरण मन्त्रालयमा थन्किएको छ। प्रदेश नम्बर 2 सरकारले वन क्षेत्रको सबै रुख काट्न नदिने र प्रदेशभित्रकै अरू खाली जग्गा प्रयोग गर्ने गरेको सुझाव सङ्घीय सरकारलाई दिइएको छ। यति मात्रै होइन, सुरुदेखि नै प्रदेश सरकारसँग छलफल नगरी काम अघि बढाएको भन्दै 2 नम्बर प्रदेशले वातावरणीय प्रभाव मूल्याङ्कन EIA मा नै प्रश्न उठाएको छ। वन क्षेत्रको रुख कटान, वन क्षेत्रको वन्यजन्तु व्यवस्थापन, आयोजना प्रभावितहरूलाई मुआब्जा वितरण कार्य तथा विस्थापित परिवारलाई स्थानान्तरण गर्ने विषय पनि छलफलमा मात्रै सीमित भएको भन्दै प्राधिकरणले पनि आलटाल गर्दै आएको छ।
विवाद भनेर त्यति विवाद मुख्यतः त्यो हाम्रो रुख काट्ने नै अलिकति वातावरणीय रूपमा अब त्यो रुख काट्न नै त्यति सजिलो विषय भएन, किनभनेदेखि त्यहाँ विभिन्न किसिमको वन जङ्गलमा रुखहरू छन्, महत्त्वपूर्ण रुखहरू छन्, अनि त्यहाँ जीवजन्तुहरू छन्, तिनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने महत्त्वपूर्ण चाहिँ नि एउटा कुरा त्यो छ। अनि अर्को कुरा चाहिँ नि त्यहाँ अब त्यो ठुलो क्षेत्रफलमा विमानस्थल निर्माण हुने भएको हुनाले त्यहाँ को बस्ती व्यवस्थापन त्यो एउटा महत्त्वपूर्ण कुरो भइहाल्यो। अनि अर्को चाहिँ नि रुख काट्ने नै ठुलो कुरो हो। अनि त्यसपछि अब वन कार्यविधिले चाहिँ नि एउटा रुख काटे बराबर 25वटा रुख रोप्नुपर्छ भन्ने कुरा छ। त्यस हिसाबले पनि अलिकति अप्ठ्यारो भएको। अब त्यसको टोटल क्षेत्रफल हेर्ने हो भने 8045 झन्डै हेक्टर जति छ। त्यही भएर अलिकति त्यसलाई व्यवस्थापन गर्न नि त्यति सजिलो छैन। अर्को कुरा वातावरण प्रभाव मूल्य EIA चाहिँ नि स्वीकृत भइसकेको छ नेपाल सरकारबाट। अब डिटेल स्टडी गर्न बाँकी नै छ अहिले।
त्यसो त पछिल्लो समयमा आर्थिक समृद्धिका लागि विकास निर्माणलाई जोड दिनुपर्ने आवाज उठिरहेको बेला ठूला तथा राष्ट्रिय गौरवका आयोजनाको निर्माण कार्यले तीव्रता पाउन सकेको छैन। बरु एकपछि अर्को गरी अनेकन विवादहरू चुलिँदै गएको छ अनि सरकार विवाद सुल्झाउन र कामलाई तीव्र पार्ने हैसियत देखाउन सक्दैन। सरकारको नेतृत्व तहमा रहेका राजनैतिक दलका नेता र आयोजनाका हर्ताकर्ता बनेका कर्मचारीले गौरवका आयोजनालाई सधैँ प्राथमिकता दिएको दावी गरे पनि व्यवहारमा भने त्यस्तो अनुभूति हुन सकेको छैन। एकातिर सरकारले गर्नुपर्ने आवश्यक नीतिगत निर्णयमै पनि स्पष्टता छैन, अर्कोतिर सरकारको काम गराएको शैलीका कारण पनि पत्याउने आधार छैन। आखिर किन यस्तो नियतिले निरन्तरता पाइरहेको छ? के हो हाम्रा आयोजनाहरूको समस्या? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, बहुचर्चित निजगढ विमानस्थलको चर्चा गरिरहेका छौँ आज। जुन आयोजना राज्यले प्राथमिकतामा राखेको आयोजनाहरूको सूचीमा पनि प्राथमिकतामा छ, तर आयोजनाको काम गराई र विगत हेर्दा यस्तो लाग्छ कि विमानस्थल बन्छ भनेर ढुक्क हुने अवस्था छैन। आखिर किन यस्ता महत्त्वपूर्ण आयोजनामा पनि चुकिरहेका छौँ हामी? किन एकपछि अर्को समस्या थपिरहेका छन्? सम्भावित समस्याहरूबारे किन संवेदनशील बन्न सकिरहेका छैनौँ हामी? हरेक आयोजनामा कुनै न कुनै स्वार्थ समूहले चलखेल गर्ने अवसर कसरी पाउँदै आएको छ? समीक्षा गर्न ढिला गरिनुहुन्न।
पर्यटन लगायतका कैयौं समस्याको चर्चा हुने गरे पनि देशमै एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल हुनु विडम्बना बनिरहेको छ। सरकारले नेपालमा वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने घोषणा त गर्यो, तर निर्माणको काम भने कछुवा गतिमा भएको कारण लक्ष्य अनुरूप काम हुन सकेको छैन। त्यसो त गौतम बुद्ध र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अन्तिम चरणमा रहे पनि मुख्य विकल्प हुने ठानिएको निजगढ विमानस्थल हालसम्म कस्तो बनाउने भन्ने नै तय हुन सकेको छैन। सरकारले बारा, भैरहवा र पोखरामा निर्माण गर्न लागि विमानस्थलहरूलाई राष्ट्रिय गौरवको आयोजनामा राखेको छ। यसको अर्थ राष्ट्रिय गौरवका आयोजनाहरू सरकारको प्राथमिकतामा पर्छ। निर्माणको कामले सहजै गति लिन्छ, तर विडम्बना यस्तो छ कि यसरी नै राष्ट्रिय गौरवका आयोजनामा कामभन्दा कुरा धेरै हुन्छ। राजनीतिक पदीय स्वार्थका कुरा हुन्छन् अनि विभिन्न अवरोधहरू सिर्जना हुन्छन्। आर्थिक चलखेल त यस्ता राष्ट्रिय गौरवका आयोजनामा सामान्य कुरा जस्तै भइसक्यो अनि चरम ढिलासुस्तीको शिकारमा पनि तिनै गौरवका आयोजनाहरू पर्छन्।
यसको ढिलाइको सबभन्दा पहिला त हाम्रो एउटा प्राविधिक क्षमता, पुँजीको कुरा पनि, अनि सरकारी जुन हामी निकायहरूमा यस्ता ठुला आयोजना व्यवस्थापन गर्ने, अध्ययन गर्ने, अब त्यसको डिटेल इन्जिनियरिङ रिपोर्ट आइसकेपछि अत्यन्तै तदारुकताका साथ त्यो निर्णयमा पुग्ने जुन प्रक्रिया छ त्यसमा धेरै वर्षदेखि यो हाम्रो अलमलमा छ। अझ ठुला प्रोजेक्टहरूमा चाहिँ हामी त्यो चाहिँ कसरी चाँडै निर्णयमा पुग्ने भन्ने सरकारी निकायहरूको बिचमा अनि कर्मचारी तन्त्र र राजनीतिक सोचमा त्यहाँ ठुलो एउटा अन्तर छ र यो आयोजना पनि त्यसैको शिकार भइरहेको छ। नत्र भने यसको जुन हाम्रो राष्ट्रिय अर्थतन्त्र अथवा हाम्रो आर्थिक रूपान्तरणको लागि पर्यटन विकास लगायत यो त हामी यसलाई चाहिँ नि गेटवे, अन्तर्राष्ट्रिय गेटवेको रूपमा हुने यस्तो महत्त्वपूर्ण आयोजना यति ढिलो हुनुपर्ने होइन। अहिलेसम्म त्यो सम्पन्न भएर सञ्चालन भइसक्नुपर्ने हो। यदि हामीले अहिले भइरहेको हाम्रो काठमाडौँको एयरपोर्टको त्यसको हालत हेऱ्यौँ भने अब एकातिर हामी पर्यटक यति लाख र उति लाख भन्ने भनेर हामी चाहिँ भाषण गर्दै हिँड्छौँ, अर्कोतिर सबैभन्दा पर्यटकको लागि चाहिने आधारभूत यस्तो पूर्वाधारमा नै हामी चाहिँ यो जुन ढिलासुस्ती भइरहेको छ यो नहुनुपर्ने।
हो, पछिल्लो समय काठमाडौँमा अवतरणका लागि विमानहरूले आकाशमै कुर्नुपर्ने समय पनि लम्बिँदै गएको गुनासाहरू सामान्य जस्तै भइसक्यो। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प हुने ठानेर निर्माण सुरु गरिएका तीनवटा अन्तर्राष्ट्रिय विमानस्थलको काम अपेक्षा गरे अनुसारको हुन सकेको छैन। निजगढ विमानस्थल त कस्तो बनाउने भन्ने नै तय हुन सकेको छैन। यो आयोजनाको परिकल्पना आएको पनि करिब 3 दशक भइसक्यो। विक्रम सम्वत 2051 सालमा नै कोरियाको नेपिको आईआरएडीले पूर्व सम्भाव्यता अध्ययन गरेको थियो, तर अहिलेसम्म कसरी बनाउने र आर्थिक स्रोत के के हुन् भन्ने निर्णय हुन नसक्नु निकै लज्जाको विषय हो।
अर्को सरकारका निकायभित्रै पनि दुई तिहाईको सरकार भएको एउटै सरकारका दुईटा मन्त्रालयभित्रको पनि त्यहाँ फरक फरक छ आइडिया। अब जुन वातावरणीय प्रभाव अध्ययन मूल्याङ्कन छ त्यो पनि ठिकठाकसँग गरिदियो भने कतिपय वातावरणका सरोकारका कुराहरू हामी त्यहाँबाट पनि निप्ट्याउन सक्छौँ। एकिन वातावरणको प्रभाव हुने कति हो, त्यो प्रभावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, नकाटी नहुनुपर्ने रुख कतिसम्म हो, कति कमभन्दा कम रुख काट्ने भन्ने त्यो पनि एउटा पारदर्शी रूपमा विश्वसनीय तहमा त्यसको अध्ययनको पनि सरकारले बताउन सकेको छैन। अनि यी यावत कुराहरूको सँगसँगै अब त कस्तोमा आइसक्यो भने अब यो आयोजनाकै बारेमा केही महिना अगाडि हाम्रो चाहिँ संसदीय दलका केही चाहिँ नेताहरू चाहिँ हेलिकप्टरबाट माथिबाट हेर्नुभयो अनि फर्केर आएपछि यति किलोमिटर उता बनाउनुहोस् भनेर आदेश दिनुहुन्छ। त्यसको त्यो एउटा विधि छ नि, प्राविधिक विधि, त्यहाँ पूर्व सम्भाव्यता अध्ययन, सम्भाव्यता अध्ययन गरेर अब निजी क्षेत्रले त डिपिआर पनि बनाएको छ। हुन त त्यो अब सरकारको उसमा पुगेको छ कि छैन, किनेको छ कि छैन, त्यो अझै बाहिर सार्वजनिक भइसकेको छैन। त्यसैले यो के भने हामी एकातिर यसलाई अत्यन्त राष्ट्रिय प्राथमिकताको, उच्च प्राथमिकताको अझ आयोजना भनिरहेको छौँ, त्यो हो पनि। तर सरकारको तयारी, मैले भने राजनीतिक तहदेखि लिएर प्राविधिक व्यवस्थापकीय कर्मचारी तहसम्मको त्यो तयारीको चाहिँ मेसो चाहिँ मिलेको छैन।
हुन त बेला बेला हुने गरेका दुर्घटना अनि हवाई ट्राफिक जामका बेला सडकदेखि सदनसम्म खुब चर्चामा आउँछ, आवाजहरू उठ्छन्, अनेकन भाषणहरू सुनिन्छन् निजगढ विमानस्थल निर्माणबारे, तर व्यवहारिक रूपमा उल्झन मात्रै धेरै खेप्नु परेको छ। त्यसैले बोलीमा जस्तै काममा पनि तदारुकता देखाउनु पर्छ सरकारले। तत्काल सरकारको स्पष्ट प्रतिबद्धता र योजना आवश्यक छ।
जुन सरकारी निकायको एउटा सोच छ यो निजी क्षेत्रलाई दिने, निजी क्षेत्रले बनाइहाल्छ भन्ने त्यो कुरा के कुरा बुझ्नु जरुरी छ भने राजनीतिक तहमा पनि र सरकारी निकायको तहमा पनि हाम्रो जस्तो देशमा अन्तर्राष्ट्रिय एयरपोर्ट त्यो चाहिँ व्यावसायिक रूपमा नाफामूलक हुँदैन। त्यो चाहिँ निजी क्षेत्र हामीले दिने बित्तिकै जसरी हाइड्रो पावरमा आउँछन् त्यो चाहिँ अन्त यो चाहिँ एयरपोर्ट चाहिँ झट्ट हेर्दाखेरि नाफामूलक भएर वारवार्ती चाहिँ नि त्यहाँ लगानीकर्ताहरू विदेशी लगानीकर्ता आउने अवस्था होइन। त्यसैले हामीले त्यसको आशमा फेरि धेरै समय हामीले खर्च गर्नु हुँदैन। अब त्यसमा जाने हो भने पनि हाम्रो स्पष्ट एउटा धारणा त्यो खाका चाहिँ आउनु पर्यो। कति सरकारले अनुदान दिने हो, कति सरकारले लगानी गर्ने हो, निजी क्षेत्रबाट हामीले के अपेक्षा गरेका हौँ, ती कुराहरूमा अझै स्पष्टता छैन। त्यो स्पष्टता नभइकन हामीले पिपिपीको निजी क्षेत्रबाट बनाउने भनेर हामीले त्यो रट लगाइरहेका छौँ देशमा। अब ती लगायतका कुराहरूमा सरकारले आफ्नो धारणा स्पष्ट बनाएर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। म फेरि भन्छु, यो कर्मकाण्डी हिसाबले मात्रै यो अगाडि बढ्दैन, फेरि वर्षौँ यो लम्बिन सक्छ र यो देशको पर्यटन विकास लगायत हाम्रो आर्थिक रूपान्तरणको लागि त्यो दुर्भाग्य हुनेछ। अझ पनि यो आयोजना ढिलो भयो भने त्यो चाहिँ दुर्भाग्यको कुरा हुनेछ।
हो, यस्ता आयोजनाहरू कर्मकाण्डी हिसाबले सम्पन्न हुन सक्दैनन्। त्यसैले सम्बन्धित सबै निकायहरूसँग शीघ्र समन्वय गरी सहज रूपमा आयोजना सम्पन्न गर्नुपर्छ सरकारले।
हुन त निजगढ अन्तर्राष्ट्रिय विमानस्थल मात्रै होइन, देशका ठूला भनिएका अधिकांश आयोजनाको हालत उस्तै छ। समयमा काम सुरु हुन नसक्नु मात्रै होइन, सुरु भएपछि कामले निरन्तरता नपाउनु, गुणस्तरीय काम हुन नसक्नु र समयमा सम्पन्न नहुनु हाम्रा लागि सामान्य जस्तै बनिसकेका छन्। जसतर्फ सरकार विशेष संवेदनशील बन्नुपर्छ र निजगढ विमानस्थल जस्ता आयोजनाहरू मार्फत विकास, निर्माण र परिवर्तनको अनुभूति दिन सक्नुपर्छ। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला भिन्युज खबर। नमस्कार।